उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालयको काम कारबाहीलाई नजिकबाट हेरिरहने बताएका छन्। प्रचण्ड सरकार ढलेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आइतबार विदाई कार्यक्रम राखेका थिए। गृह सचिव, सुरक्षा निकायका प्रमुखहरू समेत उपस्थित कार्यक्रममा लामिछानेले ठूलो दलहरू मिल्दा अपराध अनुसन्धानमा कुनै प्रभाव नपरोस् भनेर खबरदारी गरिने बताएका छन्। कतिपय प्रहार अभियुक्त पक्राउ परेसँगै धेरै कुरा बाहिर आएको भन्दै उनले भने, कैयौं कुरा बाहिर आएका थिए। सरकार परिवर्तनसँगै सामसुम देखिन्छ। नेपाल प्रहरीले र सीआईबीले तदारुकताका साथ काम गरोस्। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै उनले मन्त्री परिषदबाट निर्णय गराउँछु भनेको अडियो बाहिर आएको लामिछानेले उल्लेख गरेका छन्। उनले अगाडि भने, अडियो अरू थुप्रै कुराले पुष्टि हुने ठाउँ प्रशस्त थिए। अनुसन्धानका दुई कुनै शक्ति केन्द्रमा पुग्दा तपाईहरूको हात नकामोस्। टिकापुर घटनाको अनुसन्धानमा कमी नआओस्, प्रतिपक्षमा बसेर निहालिरहने उनले बताएका छन्। आफ्नै मेरो विषयमा पनि धेरै कुरा उठेको छ, भोलि पनि उठ्ने लामिछानेले बताएका छन्। मैले आजसम्म आफ्नै विषयमा न यो गर्नुहोस् त्यो गर्नुहोस् भनेको छु, न मेरो फाइल कहाँ रहेछ भनेर कुनै माध्यमबाट खोजेको छु। आफ्नै गृहमन्त्रीलाई हतकड्डी लगाउन सक्ने साहस भरेको छु भनेर संसदमै भनेको स्मरण गराउँदै उनले भने, मन्त्री भएकै कारण अप्ठ्यारो परेको रहेछ भने आजैबाट गहन अध्ययन अनुसन्धान गर्नुहोस्। अब आफू प्रतिपक्षमा रहने भन्दै उनले राजनीतिमा नयाँ पुस्ता आइसकेको छ र जसरी चलेको छ त्यसरी चल्दैन भन्ने महसुस गर्न सुरक्षा निकायलाई आग्रह समेत गरेका छन्। प्रतिपक्षमा छु, यसपटक विशेष जिम्मेवारीका साथ हुनेछु, किनकि दुई ठूला दलहरू मिलेका छन्। लामिछानेले भने, आफूले सबैभन्दा बढी चासो दिएर रहेको गृह मन्त्रालयमा मेरो आँखा मेरो मन 24 घण्टा रहिरहनेछ। गल्ती कहाँ गर्छ भनेर होइन, के के असल काम गर्न आँट गरेछ भनेर हेरिरहनेछु। यसैबीच गृहमन्त्री रवि लामिछानेले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धान निष्कर्षमा पुग्नै लागेको खुलाएका छन्। मन्त्रालयमा आयोजित कार्यक्रममा उनले आफू मन्त्री भएका बेला यो घटनाको अनुसन्धान निष्कर्षको नजिक पुगेको दावी पनि गरेका छन्। मैले नभनौँ भनेको तर भन्नै पर्ने निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिन, गृहमन्त्री लामिछानेले भने, किनकि रिजल्ट आओस् अनि भनौला भनेर। हामी कति नजिक पुगेका छौँ सुरक्षा निकायलाई थाहा छ। मलाई क्रेडिट चाहिँदैन, सबै क्रेडिट नेपाल प्रहरीले ल्याओस्। गृहमन्त्री लामिछानेले नेपाल प्रहरीको कार्यक्षमताको प्रशंसा समेत गरेका छन्। लामिछानेले ग्यालेक्सी टिभीका अध्यक्ष जीवी राई पक्राउका लागि इन्टरपोलसँग निरन्तर संवादमा रहेको सुनाएका थिए। दुई पटक त मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भयो। त्यहाँका गृहमन्त्रीसँग भएको छलफल जतिखेर पनि जानकारी गराउन तयार छु, लामिछानेले भने। आफ्नो कार्यकालमा राईलाई पक्राउ गर्न नसके पनि प्रधानमन्त्रीको तहबाट प्रयास गर्ने कुराकानी हुँदै गर्दा सरकार परिवर्तन हुन लागेको उनको भनाइ छ।